शौर्यं शौर्यमच्छन्द्रुश्च पदवी स मङ्गलं मङ्गल सद्बुद्धिश्च बुधश्च गुरुश्च गुरुतां शुक्रं सुखं शंसनि राहुर्बाहुबलं करोति विपुलं केतु कुलशून्यति नित्य प्रीतिकरा भवन्तु भवतां सर्वे प्रसन्नाग्रह। नमस्कार, हामी ज्योतिष विज्ञान अस्ट्रोलोजी साइन्स युट्युब च्यानल मार्फत यहाँहरूलाई आज तुला राशिको विषयमा केही कुराहरू राख्ने जमर्को गरिरहेका छौँ। सर्वप्रथम म ठाकुर प्रसाद त्रिपाठीको तर्फबाट यहाँहरूलाई मङ्गलमय शुभकामना, ओजस्विताको शुभकामना। र तुला राशिका जातकहरू जिज्ञासा उठ्न सक्छ, कुन कुन राशिबाट नामाक्षर हुने जातकहरू यो राशिका व्यक्ति हुन् त भन्ने विषयमा। तपाईहरू जसको नामाक्षर पहिला तुला राशिका रा, री, रु, रे, ता, ती, तु, ते नाबाट पहिलो अक्षर नाम हुनेहरू तपाईहरू तुला राशिमा पर्नुहुन्छ। तुला राशिका स्वामी शुक्र हुनुहुन्छ। तुला राशिको स्वामी शुक्र, शुक्र आफैमा उहाँ असुराचार्य हुनुहुन्छ। उहाँ कूटनीतिक सर्वशास्त्रको प्रवक्ता, सबै भाषाको ज्ञाता हुनुहुन्छ। तपाईँ त्यस्तो राशिलाई स्वामी ठान्ने तपाईको यो राशि पर्दछ। र आज हामी यिनै तुला राशिका व्यक्तिहरूको के छ यो वार्षिक भविष्य, कस्तो चल्छ, ग्रह गोचरमा के चलिरहेको छ भन्ने कुराको विषयमा हामी केही कुराहरू राख्ने जमर्को गरिरहेका छौँ। आदरणीय मित्र, तुला राशिको व्यक्तिहरूलाई यो वर्ष अति उत्तम अवस्थामा उपस्थित हुँदैछ। ग्रह गोचरले 30 वर्ष यता तुला राशिको लागि यस्तो योग परेको छ। यो योग तपाईको बहुत राम्रो योग हो। यो ग्रहमण्डलमा यस्तो तयारी भइसकेको अवस्था छ। यसमा तपाईका जीवनमा काया पलट हुने अवस्था आएको छ र तपाई एकदम अगाडि बढ्न नहिचकिचाई अगाडि बढ्नुहोला। र काम ठुलो हुँदा पोखरी खन्दा मेहनत परे पनि त्यो पोखरी खन्दा जति मेहनत र परेशान हुन्छ, तर पानी भरेपछि आनन्द आउने जस्तै अवस्था अहिलेको तुला राशिको अवस्था हो। यानि कि आगामी साल पनि अति राम्रो हुँदैछ। तैपनि म यो 77 सालको विषयमा यहाँहरूलाई कुराहरू राख्न गइरहेको छु। यो कुनै न कुनै अवस्थामा तपाईहरूले शिखर चुम्ने अवस्था आएको छ र यसका बालबच्चा भने अनावश्यक क्युरोसिटी बढ्छ, उनीहरूका माग धेरै हुनेछन् जसको तुला राशिका बच्चा बच्ची छन्। यसमा तपाईले आफ्ना बच्चा बच्चीहरूलाई घरमा मनोवैज्ञानिक ट्रिटमेन्ट गर्न जरुरी छ, किनकि उनीलाई शुक्रले यस्तो प्रभाव पार्दैछन् जहाँ कि उनलाई बढी क्युरोसिटी जाग्नेछ। यो शुक्रको परिणाम पनि हो। र त्यो यस्तो अवस्था आउँदा बच्चालाई नकारात्मक असर नपरोस् है, उनीहरूलाई राम्रो तरिकाले उनीहरूको त्यो मागलाई पुरा गरिदिनु होला। र युवा युवतीमा प्रेम भाव अति सक्रिय भएर गएको छ। यो प्रेम प्रसङ्गले बहुत गहिरो जरा गाड्ने अवस्था आएको छ। यसमा त्यही अनुसार अगाडि बढ्नुहोला। यो साइन्स र प्रविधि क्षेत्रका विद्यार्थीहरूलाई अड्केका काम पनि पुरा हुने अवस्था आएको छ। यदि तपाईँ सैनिक क्षेत्रमा हुनुहुन्छ भने यहाँ तपाईँले गरेको काम र हाकिम पनि सन्तुष्ट देखिने अवस्था छ, पदोन्नतिको अवस्था छ, तपाईँको पदोन्नति आउँदैछ निकट भविष्यमा। र कोही सामाजिक भोलिन्टियर भएर काम गरिरहनु भएको छ भने तपाईँलाई पनि मान प्रतिष्ठित व्यक्ति, इज्जत अथवा मान सम्मान गर्ने छन्। र यसमा अलि धनलाई ख्याल गरेर चयन गर्नुहोला, किनभने यसमा अलिक खराबी ग्रह छ, त्यसलाई सही ढङ्गले चलाउनुहोला। त्यस्तै कलाकार, लेखक, सर्जक व्यक्तिहरूमा तपाईहरूलाई अति उत्तम समय हो। यो समय तपाईलाई विदेश भ्रमणको योग छ। तपाई सम्मान पनि पाउँदै हुनुहुन्छ। तपाईले छोटामोटा सम्मान नलिँदा पनि हुन्छ, किनभने तपाईलाई ठुलै योग आएको छ। यो फेरि छोटामोटाले त्रुटि हुन सक्छ, त्यसैमा ग्रहको दोष मेटिन सक्छ। यो कुरालाई पनि ख्याल गर्नुहोला मित्रजन। त्यस्तै श्रावण 21 गतेबाट कार्तिक 30 गतेसम्म तपाईँको बाहेक अढैया वर्षभर रहँदैछ तपाईँको राशिमा। तर शनिश्चर देव रहँदा रहँदै पनि शनिश्चर तपाईँको तुला राशिलाई उच्च ठान्नुहुन्छ। त्यसैले तपाईँका काम उच्च हुन्छन्, तपाईँलाई बहुत परेशानीपूर्वक मेहनत गराउँदैछन्। त्योबाट कति विचलित नहुनुहोला। विचलित हुनुभयो भने फेरि अघि भने जस्तै पोखरी खन्ने काम अधुरो हुनेछ मित्र। त्यसैले तपाईँहरू जो यस राशिका हुनुहुन्छ यो बेला मेहनतको बेला पनि हो। शनि खुबै काममा दलाउँछन्, त्यसको फाइदा पनि जीवनभर लिन पाइन्छ। र अर्को खराब ग्रह भनेको हजुरहरूको भाद्र 25 गतेबाट अष्टम राहु आउँदैछन्। यो 25 गतेबाट, भाद्र 25 गतेबाट आउने अष्टम राहु यो शरीरमा रोग व्याधि ल्याउने, पेटसँग सम्बन्धित समस्याहरू ल्याउने अनि शरीरमा फोडा फन्सीहरू उठाउने कारक छन्। यसको लागि पनि तपाईँ हाम्रो च्यानल हेर्दै जानुहोस्, उपाय पनि यसको बताइनेछ। अनि त्यस्तै मित्रबाट यो शनिश्चर अडैयाको काममा मित्रबाट विश्वासघात, बन्धु बान्धवहरूबाट धोका हुने, साझेदारीमा ख्याल गर्न पर्ने देखिन्छ। आफ्नै मित्रले पनि अलि धोका दिन्छन्, त्यसैले यसमा अलिकति चनाखो हुन जरुरी छ। तुला राशिको लागि झन्डै यो 30 वर्षपछि यस्तो खगोलीय ग्रहहरू उपस्थित भएका छन्। तपाईँको यो आगामी 3 वर्ष पनि राम्रो हो, तर म अहिले 77 सालको मात्रै कुरा गरेको छु। यो साँच्चै नै भन्दा तुला राशिको लागि भाग्य उदयको समय हो। यसमा पछाडि हट्न पर्ने अवस्था देखिँदैन। र अडैया शनिले तपाईँलाई गर्ने खराबी काम के हो त भन्दा यसले निर्णय लिन ढिला गर्नु, यो राहु पनि हुने हुँदा कुनै पनि असल काम तपाईँको अगाडि आउँदैछ, त्यसलाई तपाईँ ढिलो गर्दै हुनुहुन्छ, त्यसलाई भुल एकदम विचार गरिकन त्यसलाई भलिभाँति यो कामलाई सम्पन्न गर्नुहोला। पक्का पनि तपाईँको फल निश्चित छ। त यसमा निर्णय लिने कुरामा विलम्बता ल्याउने योग देखा परेको छ। यसबाट तपाईँ सही सुझबुझका साथ अगाडि बढ्नुहोला। र मित्रहरू, झन्डै तपाईँहरूलाई राज्य लाभको योग हो यो, यसलाई राज्य प्राप्त गर्ने ग्रहको रूपमा देखिएको छ यो वर्ष। र यो 18 वर्षदेखि 25 समूह, 25 वर्षका समूह जो जो यो राशिका हुनुहुन्छ, 32देखि 39 वर्ष समूहका यो राशिका व्यक्तिहरूलाई धेरै परिश्रम पनि गराउँदैछन् र यसको परिणाम पनि उत्तम तरिकाले निक्लँदैछ र तपाईँहरू यसमा काममा अगाडि बढ्न जरुरी छ। यो अडैया शनि र अष्टम राहु जरुर तपाईँलाई अवरोध बन्न सक्छ, त्यसमा मित्र सहयोग नहुन सक्छ अनि आफूलाई मान्यजनबाट अलि मद्दत नहुन सक्छ अनि आफ्नो काम कार्यमा आफूबाट सहयोगीबाट घात प्रतिघात हुन सक्छ। यसको लागि तपाईँ के गर्न सक्नुहुन्छ भने यो शनिश्चर राहु केतुको लागि कालो कपडा, तिल, तेल, मांस, फलाम, उन, नुन, हतियार अनि त्यस्तै शनिदेवको मन्त्र पाठ गर्नुहोस्। ओम शनिश्चराय नमः भन्ने मन्त्र पाठ गर्नुहोस् अनि त्रयम्बकं यजामहे सुगन्धि पुष्टिवर्धनम यो पाठ गर्नुहोस्। तपाईँ घरमा तपाईँहरू रुद्री पाठ गर्नुहोस्, कुनै मन्दिरमा गएर त्यस्तो पाठ गर्न लगाउनुहोस् अनि हजुरहरू पिपलको दर्शन गर्नुहोस्, महादेव भगवान शिवको आराधना गर्नुहोस्। तपाईँका यी समस्याहरू जरुर हटेर जान्छन् र तपाईँहरू यो वर्ष उत्तम वर्ष हो, यसलाई यी काम गरेर अगाडि बढाउनुहोस्। र अन्त्यमा तपाईँका जिज्ञासा हामी यो च्यानल मार्फत मेटाउने प्रयास गर्नेछौँ। हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला, कमेन्ट गर्नुहोस् अनि त्यस्तै लाइक गर्नुहोस्, तपाईँका जिज्ञासाहरू यो मार्फत राख्नुहोस्। अन्तमा सम्पूर्ण दर्शकहरूमा 2077 सालको नववर्षको उपलक्ष्यमा तेजस्विता, ओजस्विता, दीर्घायुको सुस्वास्थ्यको कामनासहित यहाँहरूबाट बिदा हुन्छु। नमस्कार।